Knock knock, open the door. On. यही मजा के, off on off on. Hey guys, welcome back to my new vlog. मेरो नयाँ ब्लगमा हजुरलाई स्वागत छ गाइज। आज फेरि पनि नयाँ भिडियो बनाउनलाई म यहाँ उपस्थित भइसकेको छु। आजको सेटअप यस्तो हेर्दा चाहिँ चट्ट आजको मुकबाङ भिडियो जस्तो त तपाईँहरूलाई लाग्दैन होला, किनकि यहाँ टेबल चाहिँ छ गाइज, तर पनि म मुकबाङ गर्न गइरहेको छु। आज टेक्निकल रिभ्यू गर्न गइरहेको छु। तपाईँहरूले सेटअपबाट देख्न सक्नुहुन्छ गाइज। आज के कति कुराहरू मसँग छ म तपाईँहरूलाई देखाउने छु गाइज। भिडियो कन्टिन्यू सुन्नु भिडियो प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ हामी प्रोडक्ट अनबक्सिङ गर्नेछौँ। इन्तजार नहीं करने का।
म्युजिक।
ल ओके, फाइनली गाइज हाम्रो प्रोडक्ट यहाँ आइसकेको छ। ढान्डा। ल गाइज, सुरुमा खोल्नुभन्दा पहिला यहाँ बसको बाहिर दायाँ बायाँ तल माथि के कति छ हामी हेर्नेछौँ। हो, सुरुमा फ्रन्टमा चाहिँ यस्तो प्रकारको छ, यहाँ पुरै सोनीको ब्रान्ड देखाइरहेको छ, अनि यहाँ ह्यान्डिक्याम लेखिएको छ, अनि ह्यान्डिक्यामको पिक्चर छ गाइज होइन। यहाँ भित्र कस्तो चिज छ यहाँ बाहिर हामी देख्न सक्दछौँ। अनि यहाँ चाहिँ पुरै सेलिब्रेसन गरिरहेको, यहाँ पुरै समथिङ बर्थडे हुनुपर्छ गाइज। यहाँ सानो नानीले टोपी लगाएको छ, यो सायद चाहिँ यो बर्थडेको सेलिब्रेसनमा चाहिँ दामी हुन्छ भनेर देखाउनु खोजेको होला गाइज। यस्तो एउटा पिक्चर पनि छ। ल गाइज, फ्रन्टमा यस्तो प्रकारको देखाएको छ। अब साइडमा हेर्नेछौँ, साइडमा पनि पुरै क्यामेराको विशेषता पुरै देखाइरहेको छ गाइज होइन। यो चाहिँ इन्टरनल मेमोरी भएको होइन, 32 जिबीको यहाँ इन्टरनल मेमोरी छ। अनि 60 जुम हुन्छ गाइज, यो चाहिँ 60 जुम हुन्छ, मजाको जुम पनि छ। अनि यो चाहिँ वाइड एङ्गल लेन्स हो गाइज होइन, 26.8 एमएमको लेन्स छ गाइज होइन। अनि यसले चाहिँ के के भिडियो सपोर्ट गर्छ यहाँ AVCHD plus यो MP4 भने त मोबाइलमा प्ले हुने गाइज होइन, मजाले प्ले हुने हुँदछ, भिडियो पनि मजाले चल्छ गाइज। अनि यहाँ चाहिँ माइकको यहाँ 5.1 इन्चको माइक सेन्सर भएको माइक छ गाइज। अनि यो चाहिँ लास्टै पुरानो पनि हो गाइज। यहाँनिर यो वर्ल्ड कप 2014 भनेपछि
15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
11 वर्षको पुरानो चिज म अनबक्सिङ गर्दैछु गाइज। के हुँदैछ यहाँ? अनि यस्तो प्रकारको छ गाइज। अनि यहाँ यस्तो अब सबैमै यसको विशेषताहरू पुरै देखाएको छ, म्याकमा पनि सपोर्ट हुन्छ भनेर यहाँ पुरै देखाइरहेको छ बक्समा। अनि यहाँनिर अप्टिकल सेन्सर छ गाइज होइन, लेन्समा मजाले यो स्मुथ हुँदछ। म तपाईँहरूलाई खोलेर भित्र देखाउने छु गाइज होइन। यो बक्सभित्र यसको लेन्स यस्तो बवाल छ कि होइन गाइज। अनि यो क्यामेरालाई यस्तो हल्लाउँदा पनि यो लेन्स मात्र हल्लिन्छ, यो पिक्चर चाहिँ जस्तो तस्तै रहन्छ गाइज। अनि यसमा जुम देखाउने फिचर छ, अनि त्यहाँबाट माइकको विशेषताहरू यहाँ देखाइरहेको छ यो पिक्चरमा। ल ओके गाइज, अब हामी भित्र जानेछौँ, हेर्नेछौँ के कति छ। Knock knock, open the door. ढोको चाहिँ खोलिदिएको छ, भित्र कसो हेरौँ है त गाइज। यो युज गर्ने कसरी, यो पुरै चार्ज गर्ने कसरी, यो डाटा ट्रान्सफर गर्ने कसरी भन्ने यहाँ देखाएको छ गाइज होइन। अब चट्ट खोल्नेछौँ, एउटा लेयर ढोको चाहिँ खोल्यो गाइज गेट। अब भित्रको गेट खोलौँ है त। अरे गाइज क्यामेरै हल्लिएको छ। भित्र जानुभन्दा पहिला welcome guide हेरौँ। पुस्तक छ गाइज, यसलाई हामी साइडमा हाल्नेछौँ, कसरी प्रयोग गर्ने भनेर यो पुरै देखाएको छ। मैले चाहिँ अहिले लिएको भएर मेरो लागि यो ब्रान्ड न्यू छ, तर यो चाहिँ 11 वर्ष पहिला नै यो चाहिँ लन्च भइसकेको चिज हो, त्यही भएर यो पुरानो पुरानो छ, खैरो छ गाइज, नयाँको बास्ना छैन होला, छैन गाइज, एलर्जी होला जस्तो। बुकलाई हामी साइड हाल्नेछौँ। अनि यहाँनिर छ हाम्रो क्यामकोडर नन्ना मुन्ना सा। क्यामकोडरमा जानुभन्दा पहिला चाहिँ हामी ज्याक हेर्नेछौँ। यो चाहिँ पुरै डाटा ट्रान्सफर गर्ने एउटा ज्याक छ, अनि त्यहाँबाट गर्न HDMI को एउटा ज्याक छ गाइज। यसले कम्प्युटरमा टिभीमा डाइरेक्ट यो जोडेर हेर्न मिल्ने भिडियो। अनि गाइज यहाँ छ एउटा लार्ज ब्याट्री गाइज है। मैले यस्तो भिडियो हेरेको थिएँ रिभ्यू अरूहरूको, यो लार्ज ब्याट्री आउँदैन, यो चाहिँ छुट्टै किन्नुपर्ने हुन्छ, तर मैले किन्दा चाहिँ रहेछ गाइज
ओ बेटे मौज कर दी, मौज कर दी, वाह बेटे वाह।
है, एउटा लार्ज प्याक ब्याट्री। यसमा चाहिँ ब्याकअप 5 घन्टाको हुँदछ है त। अनि अब पालो छ सानो बेबी क्युट क्युटी पाइको चुनटुरुरु। ओके फाइनल्ली गाइज, यस्तो प्रकारको मेरो हातमा क्यामकोडर आइसकेको छ। क्या बबाल छ है, सामान पनि कति मजाको छ गाइज। मेरो चट्ट ड्रिम चाहिँ थियो कि गाइज, चट्टै यस्तो प्रकारको एउटा बोक्ने है। धेरै पहिला मैले देखेको थिएँ एउटा गाउँमा यस्तो देखेको थिएँ, तर युज गरेको थिइनँ, देखेको मात्र थिएँ गाइज। आज चाहिँ मैले किनेको छु। अब के हुन्छ कस्तो हुन्छ यो भिडियोहरू म तपाईँलाई पछि पछि भ्लगमा देखाउने नै छु होइन। अब चाहिँ यसको के कस्तो छ फिचर हामी थोरै थोरै हेर्नेछौँ। Let's go guys.
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने।
यसलाई चाहिँ साइडमा हालिदिउँ है त गाइज। अनि यहाँनिर चाहिँ मेन बिल यहाँनिर छ गाइज होइन। कतिको पऱ्यो भन्दा यो सबै डिस्काउन्ट एन्टेन गरेर 21,995 को हो गाइज। ल ओके गाइज, अब हामी यो हेर्नेछौँ। Let's open it. खोल्दैन त, ब्याट्री सकिसक्यो क्या हो? ओ खोल्यो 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 खोल्यो। ओके फाइनली गाइज, यो बक्सालाई चाहिँ हामी साइडमा हाल्नेछौँ होइन गाइज। मजाले खोलियो गाइज। घरलाई चाहिँ अब हामी पाखा लगाइदिनेछौँ होइन सरलक्क। अब यसको लागि चाहिँ मैले अर्को घर किनेको छु गाइज होइन। कहाँ छ तिमी? ल गाइज, त्यो बक्साको घर गयो गाइज। अब यो पक्की घरमा बस्ने है, चट्ट यसमा राख्ने ठाउँ यो थैली गाइज, थैली ब्याग पनि मैले लिएको छु होइन। अब यसको विशेषता सरस्वती रूपमा हामी हेरौँ न गाइज होइन। यसमा ब्याट्री छ गाइज, यसमा चाहिँ सानो ब्याट्री मैले राखेको छु होइन। यो चाहिँ ठुलो प्रकारको ब्याट्री हो गाइज, ठुलो होइन। यसमा चाहिँ 5 घन्टा ब्याट्री बनेको छ, तर यो धेरै वर्ष पुरानो भइसक्यो नि, त्यही भएर यो चाहिँ घटीमा दुई घन्टा मात्र टिक्दैछ। मैले योबाट भिडियो बनाएको छु गाइज, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पिन पनि गर्नेछु गाइज, चेकआउट गर्न सक्नुहुन्छ है भिडियोको क्वालिटी कस्तो छ। अब आइफोन जतिको चाहिँ छैन गाइज, किन भन्दा आइफोन अहिलेको आइफोन मेरो नर्मली छ, यो पनि 10 मात्र हो। यो 10 भए पनि यसले 4K खिच्दैछ आइफोनले, अहिले मैले खिचिरहेको छु। तर यो चाहिँ HD मात्र खिच्दैछ। तर यसमा जुम यस्तो बवाल हुँदछ कि यो प्र्याङ्क भिडियो सुट गर्नलाई चाहिँ यस्तो बवाल हुँदछ कि है, टाढो बसेर लुकेर फुल जुम गरेर खिचे पनि मान्छे क्लियर आउँदछ गाइज, अनि ट्यारम्यार भन्ने हुँदैन, यस्तो बवालको छ यसमा जुम। अनि अरू अरू विशेषता पनि यसमा दामी छ, म तपाईँलाई सरस्वती रूपमा देखाउने छु गाइज। अनि यसको विशेषता सुरुमा यो ओपन गर्ने बित्तिकै यो मजाले ओपन गर्ने बित्तिकै यो खुलिहाल्छ गाइज होइन। अनि यो गर्ने बित्तिकै यो बन्द भइहाल्छ। अनि यसमा चाहिँ यसरी भ्लग गर्न धेरै सजिलो छ गाइज, फ्लिक स्क्रिन गरेर यसरी हामीले भ्लग गर्न सक्छौँ। यसरी आफूलाई हेरेर भ्लग गर्न मिल्यो नि त गाइज, यसरी आफैले आफूलाई हेरेर भ्लग गर्न सजिलो भयो। अनि अर्को चाहिँ यो के छ भन्दा यसको सेन्सर साइज ठुलो छ। सेन्सर भनेको यो क्यामेराको लेन्स ठुलो छ, अनि लाइट धेरै भित्र छिरेपछि सानो बत्ती बाल्दा पनि यसले भिडियो क्वालिटी चाहिँ क्लियर आउँदछ। मोबाइलमा चाहिँ त्यस्तो हुँदैन गाइज, मोबाइलको सेन्सर सानो हुन्छ, त्यही भएर थोरै लाइटमा चाहिँ अलि मिरमिर आउँछ भने यसमा चाहिँ थोरै लाइटमा पनि भिडियो चाहिँ दामी आउँछ। अनि अर्को विशेषता गाइज, मोबाइलबाट भ्लग गर्दा हामी हिँड्दाखेरि के हुँदछ भन्दा हिँड्दाखेरि के हुन्छ, सेक हुन्छ, धेरै हल्लिन्छ होइन। तर यसमा हेर्नुहोस् गाइज, तपाईँहरूले देखिराख्नु भएको छ यो लेन्स हामी यसरी हल्लाउँदा यो पिक्चर हल्लिँदैन गाइज, यो लेन्स आफै हल्लिरहेको छ गाइज, यस्तो प्रकारको हुन्छ यो। यसलाई चाहिँ लेन्स स्टेबलाइजर भनिन्छ होइन। लेन्स चाहिँ मजाले स्टेबल हुन्छ, यस्तो हल्लिँदा पनि लेन्स बिस्तारै हल्लिन्छ गाइज, हाम्रो हातको गतिमा हल्लिँदैन, आफ्नो सुरमा हल्लिन्छ मजाले है। त्यही भएर यसको भिडियो चाहिँ स्टेबलाइज पनि हुन्छ है, भिडियो मजाले पनि हुँदछ। अनि टाढाको जुमको त कुरै नगरौँ होइन, मजा आउँछ गाइज, जति जुम गऱ्यो त्यति नै प्रष्ट आउँछ होइन। त्यो एउटा चाहिँ मलाई दामी लाग्यो गाइज। म जुम टेस्टिङ अनि आइफोनको र यसको भिडियो म टेस्टिङ भिडियो पछि लिएर आउनेछु, कस्तो हुन्छ तपाईँहरूलाई म देखाउनेछु। अनि त्यो भिडियो पनि तपाईँले बिस्तारै हेर्नुहोस्। अनि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
अनि अरू के विशेषता छ यसमा भन्दा अब यसमा यस्तो टाइपको छ गाइज होइन, ओपन यहाँनिर हामीले एक्स्ट्रा माइकहरू लाउनु ठाउँ छ गाइज। आइफोनमा पनि मिल्न त मिल्छ, यो चाहिँ वायरलेस भएर अलिक सजिलो भयो होइन, नत्र चाहिँ यसमा चाहिँ पुरै माइक पनि एक्स्ट्रा हामीले लगाउन सकिन्छौँ गाइज। सर्टगन माइकहरू होइन, ठुल्ठुलो माइकहरू लगाउन सक्छौँ। अनि अर्को विशेषता के छ भन्दा यहाँ अब भिडियो रेकर्ड गर्नु पनि धेरै सजिलो गाइज। यहाँ हात राखेर टक्क यहाँ थिच्ने बित्तिकै रेकर्ड हुन्छ, रेकर्ड भएपछि यहाँ बत्ती बल्दछ रात होइन गाइज, यस्तो प्रकारले यसरी टक्क यहाँ थिचेपछि यहाँनिर रातो बत्ती बल्यो भने रेकर्ड हुन्छ नि। अफ गर्नलाई पनि यहीँ थिचे बित्तिकै अफ हुन्छ गाइज, धेरै सजिलो छ। अनि जुम गर्नलाई पनि यताबाट यस्तो गर्ने बित्तिकै जुम हुँदछ गाइज, धेरै सजिलो छ। जुम भयो गाइज, म जुम हुँदैछु, म बाहिर जाँदैछु, यस्तो दाइ स्मुथ जुम हुँदछ होइन, यसरी यस्तो मजाको जुम हुँदछ। यो चाहिँ मजा आउँछ गाइज है चलाउनलाई। अनि एउटा चाहिँ होल्ड गर्न धेरै मजा छ गाइज होइन। चट्ट मान्छेले हेर्दा पनि यो मान्छेले भिडियो लिन लाग्यो भनेर थाहा हुन्छ नि त, यो भिडियो क्यामेरा हो नि त, टक्क देख्ने बित्तिकै ए फल्नाले भिडियो लिँदैछ है भनेर दायाँ बायाँ हिँड्ने मान्छे सचेत पनि हुँदछ। मोबाइलले चाहिँ के गरे के गरे, यस्तो फोटो खिचेको कि सेल्फी खिचेको कि भ्लग गरेको कि भिडियो बनाएको कि केही गरेको थाहा हुँदैन। तर यसबाट चाहिँ अवश्य भिडियो नै खिचेको होला भनेर मान्छेले गेस पनि गर्न सक्छ, अलिकति सचेत पनि हुन्छ है दायाँ बायाँको मान्छेहरू। अनि फाइदाहरू चाहिँ यस्तै नै हो गाइज। अनि होल्ड गर्न धेरै सजिलो छ। अनि अरू के छ गाइज यसमा नयाँ नौलो? अनि मोबाइलमा ट्रान्सफर गर्नु पनि धेरै सजिलो छ गाइज। एउटा यो ज्याक चट्ट हालेर मोबाइलमा लिङ्क गरेर सर्लक्क कपी पेस्ट गरेर मोबाइलमा लिएर भिडियो एडिट पनि गर्नु धेरै नै सजिलो छ। आइफोनबाट चाहिँ म आइफोनबाट मात्र मिल्छ, कम्प्युटरबाट चाहिँ अलिक गाह्रो नै हुन्छ है त्यो भिडियो ट्रान्सफर गरेर राख्न अलिकति गाह्रो नै छ। अनि योबाट चाहिँ अलिक सजिलो छ गाइज। ल अफ अन, यही मजा के, अफ अन अफ अन, यो चाहिँ दामी छ। धेरै नगर्नु बिग्रिएला नि फेरि नयाँ छ होइन। ल गाइज मेरो लागि चाहिँ यो नयाँ छ होइन। यहाँ 60x zoom पनि लेखिरहेको छ, मजाले जुम हुँदैछ। जुमको भिडियो म पछि तपाईँलाई ल्याउने नै छु गाइज है। आजको भिडियो यति राख्न चाहन्छु। अब चट्ट नयाँ मेम्बर एउटा थपेको छ भ्लगमा, अब योबाट पनि म भिडियो बनाउने छु। अनि कस्तो छ अनि पुरानो भिडियो मैले बनाएको पनि तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ गाइज। आजको भ्लगलाई यति राख्न चाहन्छु। मजा आयो, धेरै समयपछि फेरि नयाँ भ्लग बनाउनु पाएँ, नयाँ प्रोडक्ट अनबक्सिङ गर्नु पाएँ, मजा आयो गाइज। भोलिको दिनमा फेरि नयाँ भिडियो उपस्थित हुन्छ। आजलाई चाहिँ यति नै गाइज। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यसरी खोइ भ्लग गर्नु, खुसी रहनुहोस्, खुसी ल बिर्स्यो गाइज, नारै बिर्स्यो। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, खुसी बाटो। आजलाई यति नै। See you guys, bye bye. मजा आयो, मजा आयो, मजा आयो, मजा आयो, मजा आयो। वाह ल ल, के हो यस्तो पाराले त बक्स भइरहेछ नि।